समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको पुत्रदा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, पुत्रदा एकादशी भनेको के हो, पुत्रदा एकादशीको दिन व्रत बस्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छ, यो पुत्रदा एकादशीका दिन हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, यसका तिथि नियम विधि के हुन् भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, असार महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत महिमा के हो, व्रत विधि के हो, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य मेवा साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य मेवा सेयर गर्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, यो पुत्रदा एकादशीका तिथिमिति के रहेका छन्, पुत्रदा एकादशीको व्रत कहिले बस्नु पर्दछ त भन्ने विषयमा सर्वप्रथम चर्चा गरौँ। त्यसपछि यसका नियम विधिको विषयमा अवश्य मेवा हजुरहरूलाई म बताउने नै छु। पुत्रदा एकादशी असार महिनाको शुक्ल पक्षमा पर्ने तिथि एकादशी तिथिलाई पुत्रदा नामले पुकारिन्छ। पुत्रदा एकादशी 2082 सालमा यस वर्ष श्रावण महिनाको 20 गते पवित्र पावन दिनमा परेको छ, मंगलबारको। त्यसैगरी अंग्रेजी समय अनुसार 2025 अगस्त महिनाको 5 तारिकको पवित्र पावन दिनमा, मंगलबारको पवित्र पावन दिनमा पुत्रदा एकादशी तिथि रहनु भएको छ। र अब यस पवित्र पावन दिनमा हामीले व्रत बस्नाले के कस्ता पुण्यफल प्राप्त हुन्छन् भने, यदि हाम्रो घरमा केही गर्दाखेरि पनि सन्तान जन्मिरहेका छैनन्, पुत्र जन्मिरहेका छैनन् भने हामीले पुत्रदा एकादशीका दिन नियमपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक, प्रेमपूर्वक हामीले पुत्रदा एकादशीको व्रत गर्यौं भने हाम्रो घरमा श्रीकृष्ण भगवान जस्तै पुत्र जन्मिन्छ भनेर बताइएको छ। पुत्रदा एकादशीको दिन केही गर्दा पनि पुत्र भएन भने पुत्रदा एकादशीको दिन हजुरलाई म नियम विधिहरू अवश्य मेवा बताउने नै छु। यो विधिले हजुरले व्रत बस्नुभयो भने हजुरको घरमा सुन्दर भगवान जस्तै पुत्र जन्मिन्छन् भनेर बताइएको छ। यसमा कुनै शङ्का छैन, हुन्छ कि हुँदैन भन्ने यसमा शङ्कै मान्नु पर्दैन। श्रद्धापूर्वक नियमपूर्वक अवश्य मेवा हुन्छ। किन हुँदैन भनेर जोसुकै जनले पनि पुत्र प्राप्ति गर्ने इच्छा गर्नुभएको छ, सुन्दर पुत्र चाहनु भएको छ भगवान श्रीकृष्ण जस्तै भने अवश्य मेव हजुरको घरमा पुत्र जन्मिन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। समादरणीय भक्त सज्जन, अब के पुत्र नहुनेले चाहिँ व्रत नबस्ने त भन्दा त्यो होइन। जसलाई पुत्रको इच्छा छ उहाँले पुत्र प्राप्तिको लागि व्रत बस्ने र जसका पुत्र भइसकेका छन्, पुत्र भइसकेकाले व्रत बस्दाखेरि मेरो पुत्र ज्ञानी होस्, ध्यानी होस्, भगवानको भक्तिमा मन लगाओस्, विद्वान होस् भन्ने भावनाले व्रत बस्ने। पुत्र हुनेले त्यो पुत्र भए पनि कुपुत्र भयो भने के हो होइन, पुत्र हाम्रो जन्मिसकेछ, अब बुवा आमाले बोलाउँदाखेरि हप्काउने, गाली गर्ने, भनेको नटेर्ने, आज्ञाकारी भएन भने त्यो पुत्र हुनु र नहुनुमा के फरक छ। तसर्थ पुत्र हुनेले चाहिँ मेरो छोरो ज्ञानी होस्, ध्यानी होस् भनेर यो भावले, सज्जन होस् भनेर यो भावले व्रत बस्ने। पुत्र नहुनेले मेरो घरमा पुत्र प्राप्ति होस्, भगवान जस्तै होस् भन्ने भावले व्रत बस्ने। अब यसको मतलब यो होइन पुत्र प्राप्ति गर्नको लागि मात्रै व्रत बस्ने अथवा पुत्रलाई ज्ञानी बनाउनको लागि मात्रै व्रत बस्ने भन्ने चाहिँ होइन। यो पवित्र पावन दिनका दिन असार महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको दिन जो कोही जनले व्रत बस्नुहुन्छ भने उसले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्मदेखि अगाडिदेखिका संचित गरेर राखेका पापहरू पनि सखाप हुन्छ। हामीलाई यो कथा श्रवण गर्नाले मात्रै अथवा पढ्नाले मात्रै पनि वाजपेय यज्ञको फल प्राप्ति हुन्छ, जन्म जन्मान्तरका पाप नाश हुन्छन् भनेर बताइएको छ। हजुरहरूले अब पुत्रको लागि मात्रै व्रत बस्ने होइन, तर व्रत बस्दाखेरि विशेष पुत्रदा एकादशी भएको कारणले गर्दा पुत्र नहुनेलाई पुत्र प्राप्ति यो एकदम राम्रो सुवर्ण अवसर हो र पुत्र भएकालाई पुत्र ज्ञानी होस् भन्ने भावले हजुरहरूले व्रत बस्ने, अरू पाप नाश हुने, हामीले चाहिँ नरक यातना भोग्नु नपर्ने यो त छँदैछ। मैले हजुरहरूलाई बताएँ 2082 साल साउन महिनाको 20 गते मंगलबारको पावन दिनमा यस पवित्र एकादशी तिथि रहनु भएको छ। यस पवित्र पावन दिनका दिन 15 घडी 5 पला रहनु भएको छ। 15 घडी 5 पला भन्नाले 19 गते बिहान 9 बजेर 55 मिनटदेखि 20 गते बिहान 11 बजेर 31 मिनटसम्म एकादशी तिथि लाग्नु भएको छ र द्वादशी तिथि छुनु भएको छ 11 बजेर 31 मिनटदेखि पछाडि। तसर्थ हामीले व्रत बस्दा पवित्र पावन दिन 20 गते मंगलबारका दिनमा हामीले व्रत बस्नु पर्यो। अब यस पवित्र पावन दिनका दिन अब यहाँनिर कथा म हजुरहरूलाई संक्षिप्तमा बताउने छु। द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका एकजना राजा थिए। तर ती राजालाई कुनै पनि कुराको कमी थिएन। राजा जस्ता हुनुपर्ने त्यस्तै थिए, कसैलाई पक्षपात गर्दैनन्थे। प्रजाहरूलाई पनि आफ्ना छोराछोरी समान माया गर्थे। आफन्तजनलाई पनि कसैलाई दुर्व्यवहार गर्दैनन्थे, नराम्रा वचनहरू बोल्दैनन्थे, पक्षपात भन्ने कसैलाई गर्दै गर्दैनन्थे, सबैलाई बराबर ठान्थे। तर पनि सबै थोक कर्महरू राम्रो गर्दा, भगवानको पूजा गर्दा, चिन्तन गर्दा जस्तासुकै राम्रा कर्महरू उनले गरे पनि उनको घरमा सन्तान थिएन। अब उनलाई चिन्ता हुन लाग्यो, पीरले बौलाउन लागे, अब के गर्ने, कसो गर्ने। अब शास्त्रमा भनिएको छ जुन घरमा सन्तान हुँदैन, अपुत्री हुन्छन्, तिनीहरूलाई त नरकको यातना भोग्नुपर्छ भनेर यस्ता कुराहरू उनले मनमा सम्झिएर छटपटिरहन्थे, डराइरहन्थे। अब के गरौँ, कसो गरौँ, के गर्दा मेरो घरमा पुत्र होला, मैले आजसम्म कसैलाई नराम्रो गरेको छैन, प्रजाहरूलाई पनि छोराछोरी जस्तै पालन पोषण गरेको छु, कुभलो कसैको चिताएको छुइनँ, भगवानको भक्तिमा पनि तल्लीन छु, भगवानको भजन पूजन पनि गर्छु, तर किन मेरो घरमा पुत्र भएन भनेर दिनरात त्यही पीरले चिन्तित भइरहन्थे, डराइरहन्थे। के गरौँ, कसो गरौँ, अब मलाई दागबत्ती कसले देला, मेरो त स्वर्गमा बास पनि नहुने भयो, वैकुण्ठ लोकमा पनि बास नहुने हो, किनकि पुत्र जुन घरमा सन्तान छैनन् त्यो अपुत्रीलाई त नरकमा पनि बास हुँदैन भन्ने यस्ता कुराहरू उनलाई थाहा थियो र यस्ता कुराहरू उनले पढिरहेका थिए, बुझिरहेका थिए। त्यही पीरले चिन्तित भइरहेका थिए र ती देखेर उनका सेनाहरू अचम्म मान्न लागे। हिजो त्यस्तो राजा आज पुत्र नभएको कारणले गर्दाखेरि आज छटपटिरहेका छन्, जाउँ हामी कहीँ गएर बुझौँ भनेर ती गाउँमा भएका पुरेतलाई पनि लिएर जङ्गलमा गए, घनघोर जङ्गलमा गए र त्यो घनघोर जङ्गलमा गइसकेपछि अब त्यहाँनिर एकजना ऋषिलाई देखे। ऋषि कस्ता थिए भने त साक्षात् ब्रह्माजी जस्तै शक्तिशाली, देख्दै परबाट देख्दा दिव्ययान बडे महाराज जस्ता ऋषि थिए, तपस्वी ऋषि, हेर्दा पनि आँखा तिर्मिराउने यस्ता शक्तिशाली ऋषिलाई देखे। ती ऋषिको नाम के थियो त भने लोमस ऋषि। लोमस ऋषिलाई देखिसकेपछि उनीहरूले गए, दण्डवत गरे सबैले, ती राजा पुरे प्रजाहरूले ढोगे र उनीहरूले ढोगिसकेपछि ऋषिले भन्नुभयो, के कारणले गर्दा तिमीहरूले आयौ यहाँनिर, सत्य सत्य कुरो बताओ भनेर ती ऋषिले सोधिसकेपछि ती राजाका सेनाहरूले भने, हे प्रभु, हे परमात्मा, हजुरको दर्शनले हामी धन्य भयौँ, हजुरको दर्शन पाउनलाई पनि जन्म जन्मान्तरको भाग्य उदय हुनुपर्छ, त्यो हामी सायद यिनै राजाले गर्दाखेरि हजुरको दर्शन गर्न पायौँ, राजाको पुण्यको प्रभावले गर्दाखेरि हामीले हजुरको दर्शन गर्न पायौँ। आज हामी हजुरसँग किन आयौँ भने हे प्रभु, हे परमात्मा, हजुरले त सबै जान्नु भएको छ, सबै बुझ्नु भएको छ, हजुरलाई सबै कुरा थाहा छ। हाम्रा राजा जो हुनुहुन्छ र महिजित नाम गरेका राजा, ती राजाका पुत्र नभएर राजा अत्यन्त चिन्तित हुनुहुन्छ। उहाँले कसैलाई पनि पक्षपात गर्नुभएको छैन र आफन्तजनलाई पनि त्यस्तो अंश बन्नमा केही नराम्रो कुकर्महरू गर्नुभएको छैन। के कारणले गर्दा पुत्र भएन र के गर्दाखेरि पुत्र हुन्छ, त्यो कुरो हजुरले मलाई कृपा गरेर हामीलाई बताइदिइबक्सियोस् भनेर ती सेनाहरू गएका थिए राजाहरूका र राजाका पुरोहित पनि गएका थिए। उनीहरूले भनिसकेपछि अब लोमस ऋषिले दुई घडी जति आँखा चिम्लेर ध्यान गरेर हेर्नुभयो र ध्यान गरेर हेर्दाखेरि ती ऋषिले देख्नुभयो कि उसले पूर्व जन्ममा के गरेको रहेछ भने त पूर्व जन्ममा ऊ अत्यन्तै पापी रहेछ र उसले चाहिँ त्यो गाई ब्याउन आँटेकी गाईले कुवामा गएर पानी खान खोज्दाखेरि त्यो गाईलाई हटाएर आफूले पानी पिएको रहेछ। हो त्यसकै पापले गर्दाखेरि उसले चाहिँ के भयो त भन्दाखेरि यो जन्ममा पुत्र प्राप्त गरेन, सन्तान प्राप्त गरेन भनेर यसरी उहाँले ध्यान दृष्टिले हेरेर सबै कुराहरू बताइदिनु भयो र बताइसकेपछि उसको त्योभन्दा अघिल्लो जन्मको पुण्यको प्रभावले गर्दा ऊ राजा भयो। तर त्यस जन्ममा उसले त्यो गाईलाई चाहिँ हटाएर धपाएर ब्याउन आँटेकी गाई 12 बजेको घाम टन्टलापुर घाममा पानी पिउन प्यासले छटपटिएर गइरहेको ब्याउन आँटेको गाईलाई पानी पिउन नदिकन धपाएर आफूले पानी पिएको कारणले गर्दा उसको पुत्र नभएको हो भनेर यसरी लोमश ऋषिले बताइदिनु भयो। र बताइदिइसकेपछि ती सेनाहरूले भने लोमश ऋषिलाई, हे प्रभु, हे परमात्मा, अब हजुरले सबै जान्नु भएको छ, अब यसको निर्मूल पार्ने पनि त केही उपाय होला। के गर्दाखेरि ती राजाको सन्तान हुन्छ, महिजित नाम गरेको राजाको के गर्दा सन्तान हुन्छ? हामीलाई उहाँले आफ्नो छोरा जस्तै गर्नुभएको छ, तर पनि उहाँ चिन्तित हुनुहुन्छ सन्तान नभएर। हे प्रभु, हे परमात्मा, कृपा गरेर के गर्दा पुत्र प्राप्त हुन्छ त्यो कुरो बताइदिई बक्सियोस् भनेर हात जोडेर बिन्ती गर्न लागे सेनाहरूले, पुरोहितहरूले। र यति गरिसकेपछि ती सेनालाई भन्नुभयो लोमश ऋषिले, अब नजिकिँदै गरेको श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा नामको एकादशी आउँछ। त्यो पुत्रदा नामको एकादशीको पवित्र पावन दिनमा तिमीहरू सबै प्रजाहरूले, आफन्तजनहरूले, गाउँलेहरूले सबैले एकादशीको व्रत गर र त्यो भोलिपल्ट द्वादशीको पवित्र पावन दिनमा त्यो पुण्य चाहिँ सबै राजालाई देऊ भनेर त्यति गर्यौ भने अवश्य मेव उसको घरमा पुत्र प्राप्ति हुन्छ। यो हुन्छ कि हुँदैन भनेर शङ्कामा परेर त्यो गर्ने काम छैन, अवश्य मेव 100% पुत्र नै प्राप्त हुन्छ। तर भावद्वारा, भक्तिद्वारा चाहिँ भगवानको चिन्तन गर्नु पर्यो, विधिद्वारा चाहिँ व्रत एकादशीको बस्नु पर्यो, अवश्य मेव हुन्छ भनेर यस्तो प्रकारबाट ती लोमश ऋषिले बताइदिइसकेपछि अब के भयो त भन्दाखेरि उनले बरु पनि खुसी भएर गए र एकादशीको पवित्र पावन दिनमा सबैजना मिलेर व्रत बसे र द्वादशीको पवित्र पावन दिनमा भोलिपल्ट त्यो सबैले व्रत बसेको पुण्य त्यो महिजित नाम गरेको राजालाई दिए र समय बित्दै गएपछि उनकी पत्नी पनि गर्भिणी भइन्, गर्भवती भइन् र केही समय पछाडि, समय पुगिसके पछाडि सुन्दर एउटा पुत्र जन्मियो। यो पुत्रदा एकादशीको दिन व्रत बस्नाले। अत समादरणीय भक्त सज्जन, मैले कथा हजुरहरूलाई पर्सिको दिनमा छुट्टै एकादशीको दिन बिहान 5 बजे राखिदिनेछु। मैले हजुरलाई सर्टकटमा बताएँ यो चाहिँ के का पुत्रदा एकादशीको दिन व्रत बस्दाखेरि यसरी यस्तो प्रकारबाट यी राम गरेका राजाको पनि यसरी पुत्र भएको थियो भन्ने विषयमा मैले बताएँ। हजुरहरूको घरमा पनि पुत्र छैन र पुत्र ज्ञानी होस्, सज्जन होस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले पनि अवश्य मेवा व्रत बस्नुहोला र जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्, भगवानको धाम बास होस् भन्नेले त अवश्य मेवा एकादशीको व्रत बस्नै पर्छ। यो एकादशीको सानो महिमा छैन, सबैभन्दा अरू हजुरले व्रत बस्नुहोस् नबस्नुहोस् हजुरको इच्छाको श्रद्धाको कुरो हो। एकादशीको व्रत चाहिँ अवश्य मेवा बस्नै पर्छ। 9 वर्षदेखि 81 वर्षको उमेर नहुन्जेलसम्म एकादशीको व्रत बस्न मिल्छ भनेर शास्त्रले बताइएको छ। यदि शरीरले साथ दिन्छ, हाम्रो शरीर स्वस्थ छ भने हजुरहरूले पनि अवश्य मेवा व्रत बस्नुहोला। हाम्रो वैज्ञानिक हिसाबमा पनि धेरै फाइदा छ र शास्त्रीय हिसाबमा पनि धेरै फाइदा छ। अब हजुरले यो मैले हजुरहरूलाई बताएँ र अब यसका नियम विधिहरू के के हुन् त? हामीले पुत्रदा एकादशीको दिन पुत्र प्राप्तिको लागि, वैकुण्ठ लोक प्राप्तिका लागि, हाम्रा पितृहरूको अधोगति नहोस् भन्नका लागि अथवा हाम्रा सन्तानहरू ज्ञानी ध्यानी हुन् भन्नका लागि हामीले के कस्ता कर्महरू गरेर व्रत बस्ने त भन्ने विषयमा हजुरलाई म बताउनेछु। अब दशमीको दिन साँझबाट हामीले नियममा बस्नुपर्ने हुन्छ। दशमीको दिन साँझमा हामीले विशेष शुद्धिमा ध्यान दिने। त्यही दशमीको दिन साँझबाट माछा मासु, लसुन प्याज, मासुजन्य पदार्थ, मदिराजन्य पदार्थ यस्ता चिजहरू हुँदा सम्भव हुँदा अघि पछि पनि नलिएको राम्रो, होइन भने पनि हजुरले दशमीको दिन साँझबाट यी चिजहरू त्याग गर्ने, वैश्य अन्न भोजन गर्ने। दशमीको दिन पनि सम्भव हुन्छ भने हजुरले एकादशीको व्रत सधैँ बस्दै आउनु भएको छ भने हजुरले फापरका रोटीहरू खाएर, जल फल दुधहरू खाएर व्रत बस्नुपर्ने हुन्छ। यो विधिले हजुरले गर्ने दशमीको दिनमा र शयन गर्ने बेलामा पनि हजुरले भगवानको नाम मन्त्रहरू उच्चारण गर्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यस्ता भगवानका नाम मन्त्रहरू उच्चारण गर्ने र शयन गर्ने। र एकादशीको पवित्र पावन दिनमा हामीले 20 गते बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, 4 बजे उठ्ने, 3 बजे 4 बजे उठ्ने, उठेर हामीले स्नान गर्ने, भगवानका नामहरू उच्चारण गर्दै स्नान गरिसकेपछि हामीले के गर्ने त भन्दा काला र निला वस्त्र छोडेर हामीले अरू भरिसक्दो राता र पहेँला वस्त्रहरू धारण गर्ने र यी वस्त्र धारण गरेर आफूले गर्ने नित्य कर्महरू, सन्ध्या बन्दनहरू हजुरले गर्नुभएको छ, सधैँ गर्ने गर्नुभएको छ भने सन्ध्या बन्दन गर्ने, अर्घ दिने गर्नुभएको छ भने अर्घ दिने, भगवानका माला झोलीहरू जप माला मन्त्रहरू जप गर्ने भएको छ भने मन्त्रहरू जप गर्ने, गुरु मन्त्रको जप गर्ने र त्यति गरिसकेपछि आज यस पवित्र पावन दिनका पुत्रदा एकादशीको जय जय होस् जय जय होस् भन्ने विशेष भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै भगवानको पूजा गर्ने स्थलमा जाने। पूजा गर्ने स्थलमा हामीले अब दीप जलाउने, गणेशको पूजा गर्ने, त्यसपछि कलशको पूजा गर्ने अनि दीपको पूजा गर्ने। हामीलाई मन्त्र आउँदैन भने ओम कलशस्थ वरुण देवताभ्यो नमः भन्ने कलशको पूजा गर्ने, ओम श्री गणेशाय नमः गंगणपतये नमः भन्ने गणेशको पूजा गर्ने, त्यसपछि ओम दीप नारायणाय नमः भन्ने दीपको पूजा गर्ने, ओम शङ्खस्थ वरुण देवताभ्यो नमो नमः भन्ने घण्टस्थ वरुण देवताभ्यो नमो नमः भन्ने, हे प्रभु हे परमात्मा म त अज्ञानी बालक हुँ, केही जान्दिनँ, मैले त भावद्वारा हजुरलाई भजेको छु, भावद्वारा हजुरलाई पूजन गरेको छु, मलाई पनि हजुरले स्वीकार दिइबक्सोस् भन्ने अनि स्तिलानी पानी समाएर संकल्प गर्ने। आज यस पवित्र पावन दिन श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको पवित्र पावन दिनमा मैले पनि जानी नजानी व्रत बस्दैछु। म फलानु ठाउँबाट फलानु नाम गरेको फलानु व्यक्ति आज यस पवित्र पावन दिनका दिन व्रत बसेको छु। हजुरले यस पवित्र पावन दिनका दिन व्रत बस्दा आजको मैले यो यो कामनाका निम्ति व्रत बसेको छु। पुत्रदा एकादशीको दिनमा मैले मेरो पुत्र राम्रो होस्, सक्षम होस्, ज्ञानी होस्, विद्वान बनोस्, बाबा आमालाई हेरोस्, यो भाव लिएर मैले व्रत बसेको छु भन्ने हजुरले कुन भाव लिएर व्रत बस्नु भएको छ? अथवा केही गर्दाखेरि पुत्र भएको छैन अथवा पुत्र हुनेवाला छ भने मेरो सुन्दर पुत्र प्राप्त होस् भनेर व्रत बसेको छु, मलाई हजुरले सुन्दर पुत्र दिइबक्सेला है, हे प्रभु हे परमात्मा म केही जान्दिनँ, म त अज्ञानी बालक हुँ भनेर यो भाव लिएर संकल्प गर्ने। त्यति गरिसकेपछि मैले हजुरलाई पुत्रदा एकादशीको व्रतकथा महात्म्य एकादशीको दिन बिहानै 5 बजे युट्युबमा राखिदिनेछु। त्यो हजुरहरूले श्रवण गर्ने, कथा श्रवण गर्ने, दिनभरि भजन कीर्तन गर्ने। भजन कीर्तन गर्दाखेरि हामीले कसैको कुरा नकाट्ने, ए त्यसको त यस्तो के भन्नु र हजुर, त्यसले त यसो गरी भनेर त्यसरी नभन्ने। र व्रत बसेको दिन भोक लाग्यो भनेर पनि भन्नु हुँदैन। सम्भव हुँदा त जलफल नखाई व्रत बस्ने, निर्जला नै व्रत बस्ने, सम्भव नहुँदाखेरि जल र फल खाएर व्रत बस्ने। आफ्नो शरीर के कस्तो छ विशेष हामीले शरीरलाई पनि ध्यान दिने, किनकि हाम्रो शरीर बच्यो भने मात्रै हामीले धर्म गर्न सक्छौँ, अन्यत्र हामीले धर्म गर्न सक्दैनौँ। हामीले आफ्नो शरीरलाई पनि मुख्य कुरो हेर्नु पर्यो। यो भावले हामीले व्रत बस्ने। अन्न हामीले दशमीकै दिन साँझबाट त्याग गर्नुपर्छ। द्वादशीको दिन बिहानसम्म हामीले अन्नलाई नसम्झिने, अनि हामीले अब मासु मांस लसुन प्याज यस्ता चिजहरू सम्झिने कुरै हुँदैन। र व्रत बसेको दिन एकादशीको दिनमा जुवा तास खेल्नु हुँदैन, ब्रह्मचर्यको धारण गर्नुपर्छ। 9 वर्षदेखि 81 वर्षको उमेरसम्म जसले पनि व्रत बस्न मिल्छ, शरीरले साथ दियो भने। अनि हामीले दिउँसो सुत्नु हुँदैन, व्रत बसेको दिन दिउँसो नसुत्ने, सम्भोगादि कर्म नगर्ने, कसैलाई गाली पनि नगर्ने, आशीर्वाद पनि नदिने, कसैको कुभलो पनि नचिताउने र बार बार खाइराख्नु पनि हुँदैन। यस पवित्र पावन दिनका दिन शरीरमा तेल घस्नु हुँदैन। व्रत बसेका दिन एकादशीको पवित्र पावन दिनमा महिला दिदीबहिनीहरूले थोरै सामान्यत श्रृङ्गार गर्न मिल्छ, तर अधिक श्रृङ्गार गर्नु हुँदैन भनेर बताइएको छ। अनि त्यति गरिसकेपछि साँझको समयमा फेरि धूपदीप गर्ने, भगवानको पूजा आरती गर्ने। यति गरिसकेपछि हामीले अब सम्भव हुँदा रातभरि जागरण बस्ने र सम्भव भएन भने 12 बजीसम्म, त्यो पनि भएन भने कतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म भगवानको नाम मन्त्रहरू उच्चारण गर्ने। र त्यति गरिसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि अब सुत्न नसुती नहुने भयो, आरामै गर्नुपर्ने भयो भने भगवानको नाम मन्त्र उच्चारण गरेर मैले सकिनँ है, म यतिखेर मात्रै गरेँ भनेर सुत्ने। र सुतिसकेपछि बिहानै उठ्ने, भोलिपल्ट द्वादशीको दिनमा उठेर स्नानादि कर्म गर्ने, नित्य कर्महरू गर्ने। र हामीले यस पवित्र पावन दिनका दिन द्वादशीको दिनमा भगवानको फेरि पूजा गर्ने, धूप दीप नैवेद्य आरती, हामीले के कस्ता कुराहरूले पूजा गर्ने गरेका छौँ भावद्वारा होइन, पाद्यम अर्घम सबै कुराहरू गर्ने एकादशीको दिनमा जस्तै गरेर अनि हामीले भगवानलाई भोग लगाइदिने र भगवानलाई हामीले स्नान गराएको त्यो चरणामृतहरू थोरै मुखमा लिने अथवा थोरै घिउ चाटेर आफ्नो व्रत समाप्ति गर्न सक्छौँ। यो विधिले हामीले गर्ने। र कोही ब्राह्मणहरूलाई बोलाएर भोजनहरू गराउन, दान दक्षिणाहरू गर्ने, शुद्ध र योग्य ब्राह्मणलाई बोलाएर, भान्जा भान्जीलाई बोलाएर टीका लगाइदिने, कन्या केटीहरूलाई टीका लगाइदिने, गरिब दुखीलाई दान दिने, यी कर्महरू गऱ्यौँ भने हाम्रा व्रत अवश्यमेव पुरा हुन्छ। र जुन भावले हामीले व्रत बसेका छौँ ती कुराहरू हामीलाई अवश्यमेव प्राप्त हुन्छ। अनि यति गरिसकेपछि कोही गुरु पुरोहित ब्राह्मणलाई बोलाएर भोजन गराउने, आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गर्ने, अनि गुरु ब्राह्मणलाई दान दक्षिणा गरेर सिधा गरेर घर पठाउने। यो विधिले हजुरले गर्नुभयो भने हजुरको पुत्रदा एकादशीको व्रत पुरा हुन्छ। र हजुरले व्रत बस्दाखेरि विशेष शुद्धिमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हजुरले विशेष भावले प्रेमले हजुरले विशेष पूजा गर्नुपर्ने हुन्छ। भगवान त भावका भोका हुनुहुन्छ, हजुरले सबै जान्नुभएको छ, हजुरले सबै बुझ्नु भएको छ। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष यो पुत्रदा एकादशीको व्रतविधि के हो, के गर्ने के नगर्ने भन्ने विषयमा बताएँ। हजुरहरूले यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा र आकांक्षाहरू भगवान वैकुण्ठ पति अधिपति द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्नु भएको छ भने यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई अवश्यमेव सब्सक्राइब गरेर अल बटन थिच्न नबिर्सिनु होला भन्दै देश विदेश परदेश हजुरहरू जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।